बलेका छन् हजारौं दीप गगनमा यो साँझ, बलेका छन् हजारौं दीप गगनमा यो साँझ, नवदैलो उघार्न आएको छु हजुरको माझ, बलेका छन् हजारौं दीप गगनमा यो साँझ। बोल्ने छु म हृदयभित्रको स्पन्दनको स्वर, बोल्ने छु म हृदयभित्रको स्पन्दनको स्वर, त्यही स्वरले मार्नेछु तपाईँको बोझको गाँज, बलेका छन् हजारौं दीप गगनमा यो साँझ। नमस्कार, रात्रिकालीन अभिवादन हजुर। एउटा नौलो शैली अनि नौलो भाका तपाईँहरूकै मनभित्रको तरङ्गलाई सुटुक्क उतारेर तपाईँहरूलाई नै सुनाउने यो हो कार्यक्रम साहित्यको अनल। अनि म कार्यक्रम प्रस्तोता तपाईँहरूकै आत्मीय स्पन्दन अनिल अनल तपाईँहरूलाई स्वागत गर्दछु। यो कार्यक्रम युकेएफएम 106.8 मेगाहर्ज कटारी 8 उदयपुरबाट उत्पादित एकमात्र साहित्यिक कार्यक्रम साहित्यको अनल हो र तपाईँहरूले यो कार्यक्रम यसै रेडियो र यसै समयमा सुन्दै आउनुभएको छ। दिनभरिको कामको व्यस्तता, मन र शरीर दुवै थाकेको हुन्छ। थकित मनलाई नयाँ जोस भर्न र थकान मेट्न म आउने गर्दछु हरेक साता यसै समयमा। अनि म र तपाईँहरू बीचको साहित्यिक जमघट हुनेछ गजलका काफिया र रिदमसँग। मिरमिरेको उषाभन्दा चार प्रहर अघि आयो, मिरमिरेको उषाभन्दा चार प्रहर अघि आयो, वसन्तको तापमानमा चिसो पवनसँग बगिआयो, मिरमिरेको उषाभन्दा चार प्रहर अघि आयो। गुमाउनेलाई तिम्रो प्रवेश, गुमाउनेलाई तिम्रो प्रवेश भगवानको रूप भयो, पाउनेहरू भन्छन् यहाँ समयलाई ठगिआयो, मिरमिरेको उषाभन्दा चार प्रहर अघि आयो। भोलिका ती पलहरू, भोलिका ती पलहरू तिमीसँगै बित्नेछ, पहिलो भेटमा मेरो सामु मगमगी आयो, मिरमिरेको उषाभन्दा चार प्रहर अघि आयो। आगमनका यी गजलका शेरसँगै फेरि पनि स्वागत गर्दछु। कार्यक्रमको नाम नै हामीले साहित्यको अनल राखेकोले यसमा हामी साहित्यको आगो बाल्नेछौँ। साहित्यका धेरै पाटाहरूमा हामी यस कार्यक्रममा गजललाई समावेश गर्दछौँ। अर्को रूपमा हामी यसलाई गजलको पुराण पनि भन्न सक्दछौँ। यसमा म तपाईँको शब्द गजल वाचन गर्दछु अनि तपाईँलाई सङ्गीतबाट अलग नपार्न स्वर लहरीमा सजिएका स्वर गजलहरू पनि सुनाउँदछु। हाँसेर बाँच्ने आधार खोज्दै जिन्दगी आधा भो, खुसीको सानो संसार खोज्दै जिन्दगी आधा भो, हाँसेर बाँच्ने आधार खोज्दै जिन्दगी आधा भो। हात र मुख जोड्नकै लागि नेपाली युवाको साउदी अनि कतार खोज्दै जिन्दगी आधा भो, खुसीको सानो संसार खोज्दै जिन्दगी आधा भो। गाउँको खेत बारी र गोठ बिजोग पारेर सहर झरी रोजगारी खोज्दै जिन्दगी आधा भो, साउदी अनि कतार खोज्दै जिन्दगी आधा भो। आफूले आफै बेचिँदै हिँडी विदेशी बस्तीमा, आफूले आफै बेचिँदै हिँडी विदेशी बस्तीमा, हजार भेट्ने बजार खोज्दै जिन्दगी आधा भो, सहर झरी रोजगारी खोज्दै जिन्दगी आधा भो। गरेर खाने समयभरि नेपाली सबैको, गरेर खाने समयभरि नेपाली सबैको, राम्रो र हाम्रो सरकार खोज्दै जिन्दगी आधा भो, हाँसेर बाँच्ने आधार खोज्दै जिन्दगी आधा भो। दिपेन्द्र अश्रुमालीको असारे झ्याउरेमा लेखिएको यी गजलपछि पुनः स्वागत गर्दछु। जिन्दगीको गोरेटोमा हिँड्दा हजारौं साथीहरू भेटिन्छन्, कोही बीच बाटोमा छाडी हिँड्छन् त कोही भने जिन्दगीको अन्तिम पलसम्म पनि साथ दिन्छन्। नयाँ नयाँ साथीको प्रवेशको क्रममा तपाईँको जिन्दगीको गोरेटोमा आजदेखि म पनि मिसिँदैछु। आउनुहोस्, हामी वाचा गरौँ अभिन्न मित्र बन्ने र अन्तिम पलसम्म जिन्दगीको गोरेटोमा साथ दिने। म अपेक्षा गर्दछु यो साहित्यिक यात्रामा तपाईँ र म कहिले पनि अलग हुन नपरोस्। हाम्रो यात्रा कालान्तरसम्म पनि निरन्तर चलिरहोस्। यसको लागि तपाईँको पूर्ण साथको अपेक्षा राख्दछु। दुई आँखी भौँ त तयार छन् तरबार पो किन चाहियो, दुई आँखी भौँ त तयार छन् तरबार पो किन चाहियो, तिमी आफू मालिक भइगयौ सरकार पो किन चाहियो। दुई आँखी भौँ त तयार छन् तरबार पो किन चाहियो। पहरा कडा छ कटाक्षको, पहरा कडा छ कटाक्षको, हरदम तयार मुहारमा, पहरा कडा छ कटाक्षको, हरदम तयार मुहारमा, घर भन्नु भारी महल न हो दरबार पो किन चाहियो। दुई आँखी भौँ त तयार छन् तरबार पो किन चाहियो। आजको पहिलो बसाई कार्यक्रमको बारेमा भन्नु मेरो दायित्व हो। तपाईहरू मनको बहावमा कत्तिको बग्नुहुन्छ? खोला, छाँगा, खहरे अनि समुद्र जस्तो रूपमा बगे पनि बगाउनुहोस् आफ्नो मनलाई। मनको बहावमा निक्लेका भावहरू माया, स्नेह, क्रोध, दुःख, निराशता, व्यग्रता, आवेग जस्तो छन् त्यसमा मिसाउनुहोस् अनि तपाईको भाव मिसिएको बहावरूपी खोला, छाँगा, खहरे वा समुद्रलाई सादा कागजमा पोखिदिनुहोस् शब्दको रूपमा। म त्यसलाई तपाईको साथ ठानी सबैको ढुकढुकीमा बाँड्नेछु। चोटमा बोल्छ मन, खुसीमा रम्छ मन, रिस, क्रोध अनि आवेगमा बौलाउँछ मन, वियोगमा भक्कानी छेद विच्छेद हुन्छ मन। मनै त हो, रोकेर कहाँ रोकिन्छ। ती मनका भित्री स्वरहरूलाई एउटा सादा कागजमा पोख्नुहोस्। तपाईँको पोखाइबाट बनेको दाग साह्रै राम्रो हुन्छ, जस्तै आकाशको चन्द्रमा दागले अझ राम्रो देखिएको छ। तपाईँको मनका पोखिएका भावलाई शब्द शब्दमा मिसाउन म सिकाउँछु अनि तपाईँ पनि आफ्नो ढुकढुकी खुलेर सुनाउनुहोस् अनि आफै सुन्नुहोस् कस्तो बोल्छ तपाईँको ढुकढुकीको बोली। नयाँ नयाँ भावहरू बाँडे हुन्छ हजुर, नयाँ नयाँ भावहरू बाँडे हुन्छ हजुर, शीतल नै लिन रुख यहाँ भोजपत्र र खजुर, नयाँ नयाँ भावहरू बाँडे हुन्छ हजुर। नयाँपन नौलो सुर नयाँ राग सुनि, नयाँपन नौलो सुर नयाँ राग सुनि, ढल्की ढल्की नाच्यो यहाँ डाँफे अनि मयूर, नयाँ नयाँ भावहरू बाँडे हुन्छ हजुर। छोटो र अन्तिम विज्ञापनिक विश्रामपछि पुनः साहित्यको अनलमा स्वागत गर्दछु। यो कार्यक्रम मात्र तपाईहरूको लागि हो। यसमा म तपाईहरूले सृजना गर्नुभएको गजल स्रष्टाका गजलीय सृजना समावेश गर्दछु अनि तपाईको गजलमा देखिएका समस्याहरूसँग परिचित गराउँदछु र तपाईलाई एउटा दक्ष गजलको ज्ञाता बनाउने हाम्रो प्रयासलाई बल दिनेछु। तपाईलाई गजल लेख्न आउँदैन त के भो, म सिकाउँछु गजलका सबै नियम र बन्देजहरू। शब्द छान्ने काम तपाईको, भावमा बहने काम तपाईको, अनि ती सुनौला शब्द र मिठो भावलाई लहरमा मिलाउन सिकाउने काम मेरो। तपाईहरू आफूलाई लागेका गजल सम्बन्धी सम्पूर्ण मनका आकांक्षाहरू र कौतूहलताहरू यस कार्यक्रममा मेटाउन सक्नुहुन्छ। म हरेक महिनाको अन्तिम साता मात्र तपाईहरूको लागि गजल कोर्न सिकाउँदछु, गजलको इतिहास दर्शाउँदछु र अरू साता तपाईहरूले नै कोर्नु भएको गजललाई वाचन गर्नेछु। अन्तिम साता हामी गजलको बारेमा खुलेर कुरा गर्दछौँ। गजल सम्बन्धी नियम, गजलका बहर, काफिया, रिदम, तखलु तथा अन्य गजल सम्बन्धी कुरा गर्दछौँ। अझ प्रष्ट रूपमा भन्नुपर्दा गजलको इतिहासको सबै पाना पल्टाउँदछौँ।
कथा भयो कसो गरौँ, व्यथा भयो कसो गरौँ, कथा भयो कसो गरौँ, व्यथा भयो कसो गरौँ, कुरा भयो कसो गरौँ, छुरा भयो कसो गरौँ, कता कता कतै कतै नशा भयो कसो गरौँ, कथा भयो कसो गरौँ, व्यथा भयो कसो गरौँ, खुसी थियो झिनो झिनो, खुसी थियो झिनो झिनो, दशा भयो कसो गरौँ, कुरा भयो कसो गरौँ, छुरा भयो कसो गरौँ। हुस्ने मतला प्रयोग भएका गजल सँगसँगै आजको बसाइको बिट मार्ने बेला भइसकेछ। मन त थियो गजलका कुरा अनि तपाईँ र मेरो भावना बाँड्नलाई, तर समयले कसैलाई पनि पर्खदैन। त्यसैले आजको बसाइबाट छुट्टिनु अगाडि तपाईँ आफ्नो गजल, सल्लाह र सुझाव पठाउन चाहनुहुन्छ भने हाम्रो पत्राचार गर्ने ठेगाना हो कार्यक्रम साहित्यको अनल। तपाईँले सुन्दै आउनुभएको रेडियोको ठेगानामा पत्र पठाउन सक्नुहुनेछ भन्दै अन्तिम गजलका केही काफिया सुनाउन चाहन्छु। पहेँलो साँझमा रोयो सुनौलो घाम बाँकी छ, पहेँलो साँझमा रोयो सुनौलो घाम बाँकी छ, अँध्यारो रातले के भो उषाको लाम बाँकी छ, पहेँलो साँझमा रोयो सुनौलो घाम बाँकी छ। चढाई फूल च्यातेर, चढाई फूल च्यातेर भयो के लौ बताऊ है, ढले त्यो मन्दिर के भो मनैमा राम बाँकी छ, पहेँलो साँझमा रोयो सुनौलो घाम बाँकी छ। बुझे हुन्थ्यो घुमी बस्ने, बुझे हुन्थ्यो घुमी बस्ने, तिमीले मौसमै प्यारी र पानी पर्खँदै बस्ने बसन्ती याम बाँकी छ, ढले त्यो मन्दिरै के भो मनैमा राम बाँकी छ। म एक्लै पुग्छु भन्दै थिएँ, म एक्लै पुग्छु भन्दै थिएँ, तिमीलाई यतै भेटेँ, अँध्यारो छोप्न खोज्दै थिएँ, अझै त्यो काम बाँकी छ र पानी पर्खँदै बस्ने बसन्ती याम बाँकी छ। नदी आकाश धरती नै, नदी आकाश धरती नै जलेमा फेरि भन्ने छु, मलाई राख छातीमा म बस्ने धाम बाँकी छ, अँध्यारो छोप्न खोज्दैछे अझै त्यो काम बाँकी छ। अन्तिम गजलका यी शेरपछि कार्यक्रमबाट कार्यक्रम प्रस्तोता तपाईँहरूको आत्मीय स्पन्दन अनिल अनल ओझेल पर्दछु। जाँदा जाँदै तपाईँहरू आनन्दपूर्वक मनलाई पूर्ण स्वतन्त्र पारेर निदाउनुहोस् भन्दै यो साङ्गीतिक गजल तपाईँहरूमा छोड्दै बिदा हुन्छु। नमस्कार।